एक्सपल्स त खतम बनाउन।
तपाईँको 1.45बाट 2.45सम्मको छ। 88देखि 48को।
ओ my God, 90 छुन आँटिसक्यो। अलिक कम लटको हेर्नु जाँदैछु, कस्तो हुन्छ गाइजहरू यार। 52 लटको 1,05,000 स्केल हो यहाँनिर पनि गाइजहरू। ऊ त्यो 39 लटको कति हो सर? यो मैले चाहिँ टेस्ट राइड चाहिँ गरिसकेँ। Welcome back to another daily vlog. So welcome back again again again. So अनि सो दिप्सन चामलिङ राई भ्लगमा सबैजनालाई welcome छ। सो अब म सँगसँगै आजको मेरो सम्पूर्ण क्रियाकलाप तपाईँहरूलाई सेयर गर्दैछु है। अनि आज चाहिँ के गर्नु आँटेको भन्दाखेरि चाहिँ म आज रिकन्डिसन जानु लागिरहेको छु बाइक हेर्नु। अनि सो बाइक चाहिँ म कुन बाइक हेर्छु भनेदेखि चाहिँ तपाईँहरूलाई देखाइ नै हाल्नेछु है। कुन कुन बाइक हेर्नेवाला छु भन्ने कुरो सब भ्लगमा देखाइ नै हाल्नेवाला छु। सो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने सानो कमेन्ट सेयर गरेर साथ दिनु होला है। मेरो च्यानललाई चाहिँ एकदमै मायाको खाँचो छ। सो त्यही नै हो गाइज, अब धेरै नबोलिकन ट्र्याक्टर बाटोमा भेटौँ है त। सो गाइज यो बाइक चाहिँ यही हो है मैले हेरेको चाहिँ। अनि पछाडिको टायर चाहिँ बाक्लो रहेछ होइन, 68 लटको। अनि यसको चाहिँ हल्का फुल्का कमजोरीहरू रहेछ। अनि सो हेर्नु आएको चाहिँ बाइक यही हो। मैले चाहिँ टेस्ट राइड चाहिँ गरिसकेँ। बाइकमा चाहिँ खर्च चाहिँ छ होइन। अनि खै यो कुलिङ सुलिङ पनिको यो कुलिङको पाइपको डोरी नै निस्किरहेको छ, यो कस्तो हो यो है। अनि सो यो अब कुलिङको यतापट्टि स्टिकर टालिरहेको छ है, कस्तो हो यो खास गरी। अनि सो मैले हेरेको बाइक चाहिँ यही हो गाइजहरू है। दाममा सबै डोरीले बाँधिरहेको रहेछ होइन। यतातिर पनि पुरै तारले कसिरहेछ, तारले कसेर विचित्र छ यार। किलोमिटर वाइज चाहिँ डेन्जर कुदिसकेको रहेछ, 72,000 अराउन्ड एबभ भइसकेको रहेछ है। सो अब यस्तो छ बाइक चाहिँ है, के गर्नु गाह्रो छ गाइज। ल NS 200 है गाइज, यो चाहिँ खोलै जाने हो कि। ल साथीहरू फाइनली म लागिसकेँ है। अब यहाँको बाइक चाहिँ मलाई ठ्याक्कै चित्त बुझेन। अनि सो त्यही हो गाइजहरू, अब रिकन्डिसनै हेर्नुपर्ने भयो, रिकन्डिसनमा गएर हेर्नु है त। सो गाइज कर्णाली रिकन्डिसन हाउसमा चाहिँ बाइक हेर्नु जाँदैछु। होप सो कस्तो छ त यहाँको बाइकहरू, बबाल रहेछ त यार। तर मलाई चाहिएको चाहिँ होन्डा साइन होइन। दाजु बाइक हेरौँ न हौ सर एक दुईवटा यो टाइपको के
हेर्नु न, यो टाइपको हेर्नु।
कति हो सर यो टाइपकोलाई?
यसको 85,000।
के बागमती प्रदेश त बाइक त नि खतम छ त फेरि। ए अञ्चलीकरण हो यो?
भयो सर।
कति मोडल हो यो?
ए मोडल मलाई थाहा छैन सर।
ल अनि बेच्ने मान्छे सरलाई थाहा हुँदैन
यो दाइलाई सोध्नुपर्छ।
के? तपाईँ चाहिँ यसो ऊ मात्रैको लागि हो कि के हो?
म एकछिन हेरिदिने मात्रै हो। नम्बर अनुसार थाहा हुन्छ अरे।
हजुर
अनि त्यो भएर ठ्याक्कै थाहा छ।
त्यही त लड भएदेखि म ठ्याक्कै थाहा पाइदिन्थेँ, फेरि प्रदेश यो अञ्चलीकरण गरेको रहेछ।
यो प्रदेशको लड अब यसमा छ नि, 81 लडको हो यो त। यस्तो लड लगाउँदा त अलिअलि थाहा हुन्छ, मलाई ठ्याक्कै थाहा भएन।
सो गाइजहरू बाइकहरू देखिहाल्नु भयो होला। यो के एक्सपल्स त खतम बनाउनु रहेछ नि। हाम्रो अहिले 220 सस्तो बाटो कतिबाट स्टार्ट छ सर?
तपाईँको 1.45बाट 2.45सम्मको छ।
1.45बाट 2.45सम्म।
हजुर।
1,45,000। 1.45को चाहिँ कुन चाहिँ हो सर?
हेर्नुहोस्।
यो चाहिँ 88को चाहिँ यो 48 हो, यो 030 245।
है। पुरै खिया लागिसकेछ।
142 43, 1-2 हजार डिस्काउन्ट।
143 अनि 135 भन्नु भएन र?
45 भनेको।
ए, 45 चाहिँ। गाइजहरू, 220 बाइक यार, कति यसको किलोमिटर? ओ my God, 90 छुनु आँटिसकेछ त। किलोमिटर चाहिँ धेरै गुडेछ है। 90 भनेको त रेन्जरै माथि हो। बबाल रहेछ साथीहरू बाइक चाहिँ है। अब तर मैले भनेको बाइकको प्राइस चाहिँ अब छ जस्तो लागेन यार यहाँनिर है। बाइक चाहिँ बबाल छ है। अब प्राइसमा आइयो, अब हेरियो है। अब बाइक भने जस्तो पाएन होइन। सो अब हिँडियो। सर, म निस्केँ ल। हस्। Single handed Honda Shine guys.
सिसा पाइन्छ? सिसा पनि।
Wow.
यो चाहिँ सिङ्गल।
पेट्रोलै छैन है के बाइकमा त है?
होला, होला सर, होला। यो अलिक स्टार्ट गरेको थिएन कि त्यो भएर भनेको।
ल गाइजहरू, सिङ्गल ह्यान्ड रनिङ त थुप्रो रहेछ नि त यहाँ। थाहा हो, 1,28,000, 80को 1,05,000 है दुइटै बाइक यार। ल, यो ठिक रहेछ बाइक यार, दामी। सही हो। के फिक्स प्राइसै हो र सर?
एकदम 100% फिक्स।
हो र?
प्राइस चाहिँ 100% नै।
100% fix price. So finally guys, म चाहिँ निस्किसकेँ है त्यहाँबाट। अनि बाइक चाहिँ भन्ने जस्तो कन्डिसन त हो साइनको, तर अलिक महँगो हो कि। अब लट पनि ठुलो होइन, अलिक महँगो पनि हो। अनि अहिले चाहिँ म अब अरू अलिक कम लटको हेर्नु जाँदैछु, कस्तो कस्तो हुन्छ तपाईँहरूले देखाइहाल्छु है त। ल, रोमै रहेछ त यार बाइकको यहाँ त। साइन कति कतिको छ सर?
साइन एउटा मात्र छ।
डिस्प्ले छैन कि के है साइन त?
एउटा छ, 108 लटको।
ए, 108को मात्रै है।
त्यही होला, त्यही एउटा छ।
साइनै सर्टेज भयो कि हो है? छैन हौ। बबाल रहेछ त यार बाइकहरू त। आम्मामा। गाइसहरू, यहाँ सस्तोमा कतिदेखि स्टार्ट होला?
कुन बाइक छ?
सस्तोमा कुन चाहिँ छ?
सस्तोमा उ त्यो कावासाकी छ।
कति हो त्यो चाहिँ?
25,000मा।
25।
35,000।
पल्सरमा?
पल्सरमा 1,25,000, यो 1,05,000।
यो 52को? 52को 1,05,000।
साला ये दुख काहे खत्म नहीं होता बे?
52को सम्म पर्दैन, सिङ्गल ह्यान्ड।
के हो गाइजहरू यार, 52 लटको 1,05,000 आइरहेछ त। साउन्ड सुनिदिउँ है त 1.5को। कति छ जेन्युन यसको किलोमिटर?
देख्दैन त यार, के हो यो? नयाँ ऊ रहेछ है क्याम्चेन, नयाँ क्याम्चेन हालेको रहेछ है।
दाइ, यो त अब के हालेको थाहा भएन, हामी मान्छे ल्याउने मान्छेसँग होइन, त्यो मान्छेले चाहिँ एक्लैले चलाएको, आफैले किनेदेखि आफैले चलाइरहेको भएर अलिक महँगै भयो।
Wow wow, nice. Okay, thank you. So sign चाहिँ एउटा मात्रै रहेछ गाइज है। अनि अब के गर्नु, चाहिएको साइन बाहेक म निस्केँ ल यहाँनिर पनि गाइजहरू। साइन त रहेछ यहाँनिर एउटा, दुईवटा, तिनवटा रहेछ है। ऊ त्यो 39 लटको कति हो सर? 70,000 फिक्स। कतिसम्म मिलाएर दिनुहुन्छ?
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
65 है। यो एउटै होला यिनीहरूको।
यो अलिक महँगो भयो अझै। कतिसम्म चाहियो र?
मलाई त अलिक सस्तोकै चाहिरहेको थियो क्या सर। लट चाहिँ त्यस्तै हो, तर अलिक महँगो भयो क्या सर त्यो। अलिक महँगो भएन र सर?
बाइक राम्रो छ नि, वान ह्यान्ड गाडी।
वान ह्यान्ड त होइन होला,
हो।
2010को होला होइन कि 9 हो?
10 होइन नि, 14 कति हो।
महँगो भयो त हौ गाइजहरू। Okay sir. Finally गाइजहरू लट चाहिँ चाहियो कि पाएको हो है, तर बाइक लास्टै एक्सपेन्सिभ भयो यार, लास्ट महँगो हो। कसरी बेचेछु यार मैले बाइक, तनाव भयो यार, तनाव भयो गाइज मलाई। हो, बाइकै बाइक छ यार, बाइक त कति हो कति, 71 लट, बाइकै बाइक छ यार, बाइकै बाइक। यस्तो टन्टलापुर घाममा एक्लै हिँडिरहेको छु यार म। सला अझै माथिसम्म छ यार बाइक हेर्नुपर्ने। ल अहिले भेटौँ। सो गाइजहरू मैले चाहिँ दुई तिन ठाउँ हेरेँ है, त्यो चाहिँ मैले भ्लग गरिनँ, भिडियो खिचिनँ होइन। अनि त्यहाँ चाहिँ के भयो भने एकदमै एक्सपेन्सिभ, महँगो के, यस्तै धेरै महँगो। अनि सो अहिले चाहिँ म अब पहेँलो पुल पनि निस्किन लागिसकेँ होइन। अनि अब म एक दुई ठाउँ सोध्छु, त्यस पछाडि फर्किन्छु, लिन्छु लिन्न भिडियोको लास्टमा भन्नेवाला छु है त। हेलो गाइजहरू, मेरो चाहिँ बाइक साइक पनि मिलेन है। अनि म चाहिँ त्यहाँ त दामी पारामा अहिले अब फर्किसकेँ। अनि यहाँ चाहिँ एकदमै ठुल्ठुलो रुखहरू रहेछ के। अनि यो रुखको यता मुनि चाहिँ बसिरहेको छु। अनि मैले पढाउ सढाउ गरिसकेँ। सो अब निस्किनु पर्ने हुन्छ म चाहिँ यहाँबाट होइन, दामी पारामा। सो यहाँ चाहिँ गाडी साडी वासहरू पनि गर्दो रहेछ, बाइकको स्टिकरहरू पनि टाल्दो रहेछ। सो त्यही हो गाइजहरू होइन, अब म चाहिँ फर्किन्छु, बाइक मिलेन, अब हेर्दै जाऊँ, let's see अब के हुन्छ है। सो त्यो गाइज अब ह्याप्पी दसैँ सबैजनालाई, दसैँको माहौल चलिरहेको रहेछ यतातिर चाहिँ, त्यही भएर ह्याप्पी दसैँ भन्न मन लाग्यो है। सो त्यो अब बाइक चाहिँ मेरो पाएन। सो अब नेक्स्ट भ्लगमा भेटौँ। सो नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर साथ दिनु होला, पुरानो हुन्छ भने सेयर लाइक कमेन्ट गरेर साथ दिनु होला गरेर होइन। भिडियो कस्तो लाग्यो? सो त्यही हो गाइजहरू, bye bye, see you next vlog.